पुँजीगत लाभ कर तिर्नुपर्ने कर कार्यालयको निर्णय विरुद्ध एनसेल 2074 पौष 2 गते अदालत गएको थियो। पौष 3 गते न्यायाधीश डम्बरबहादुर शाहीको एकल इजलासले एनसेलको लाभांश विदेश लैजान नरोक्नु भनी आदेश दियो। पुस 9 गते न्यायाधीश ओम प्रकाश मिश्र र केदार चालिसेको संयुक्त इजलासले पुरानै आदेशलाई निरन्तरता दिने र पूर्ण इजलासमा लैजाने आदेश दियो। माघ 25 गते तेजबहादुर शाही सहितको पूर्ण इजलासले बृहत पूर्ण इजलासमा पेश गर्ने आदेश दियो। त्यसको झण्डै एक वर्षपछि 2075 साल माघ 23 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको बृहत पूर्ण इजलासले ठूला करदाता कार्यालयलाई कर निर्धारण गरी कर असुल गर्न आदेश दियो। त्यसपछि ठूला करदाता कार्यालयले 39 अर्ब 6 करोड 6 लाख 84 हजार 815 रुपियाँ कर निर्धारण गरेको थियो। तर कर कार्यालयले बढी कर निर्धारण गरेको भन्दै एनसेल अदालत गयो। 2076 भदौ 9 गते तेजबहादुर केसी, पुरुषोत्तम भण्डारी, डम्बरबहादुर शाही सहितको बृहत पूर्ण इजलासले कर कार्यालयले निर्धारण गरेको कर बदर गर्न आदेश दिएको थियो। दुईवटा बृहत पूर्ण इजलास सहित सकिएको एनसेलको मुद्दा किनारा लगाउँदा सर्वोच्चले गम्भीर संवैधानिक त्रुटि गरेको तर सच्याउन नचाहेको एनसेलको विपक्षबाट बहस गरेका अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी बताउँछन्।
पुँजीगत लाभ कर लगाउने जुन काम सर्वोच्च अदालतबाट भयो र पहिलाको निर्णयलाई च्यालेन्ज गरेर दोस्रो रिट पिटिसन चाहिँ स्वीकार गर्ने, तर त्यो गलत निर्णयलाई सच्याउनका लागि र दुईटा निर्णय बाजिएका छन् व्याख्या गरिपाउँ भनेर उठाइएको गम्भीर संवैधानिक प्रश्नलाई चाहिँ अदालतमा दर्ता पनि नगर्ने जुन काम भएको छ यो एकदमै दुःखद छ र यसको म समर्थन गर्न सक्दिनँ, किनकि यो जुन आदेश छ यो आदेश गलत छ। तर अदालतले गरेको आदेश गलत भन्न पाइन्छ तर मान्नुपर्ने हुन्छ।
तर दुईवटा बृहत पूर्ण इजलासमा समान सङ्ख्यामा न्यायाधीश हुँदा पहिलो इजलासको फैसला नजिरको रूपमा स्वीकार नगरेको, पहिले नै एनसेलको पक्षमा फैसला गरेका न्यायाधीश डम्बरबहादुर शाहीलाई एनसेलकै मुद्दाको सुनवाईका लागि गठन भएको बृहत पूर्ण इजलासमा राखेको तथा दोस्रो फैसलापछि आफ्नो फैसलाको पक्षमा तर्क राख्दै न्यायाधीश तेजबहादुर केसीले लेख लेखेको जस्ता कार्य त्रुटि नै मान्ने अवस्था नभएको कानुन विषयका प्राध्यापक बताउँछन्।
न्यायाधीशको इजलासले जरिवाना नलिनु, बिगो लिनु भन्ने कुरा निर्णय गरेको छ, त्यो अवस्था आयो। त्यसैले यसो हेर्दाखेरि सर्वसाधारण जनतालाई चाहिँ एउटै विषयमा अदालतले दुईटा कुरा बोलेको हो कि भन्दाखेरि मलाई बाध्य जस्तो लाग्दैन। त्यही बेलामा एउटा निर्णय गरेको न्यायाधीश पछिल्लो पनि बेन्चमा बसेर भनेको नबस्यो भने अझ स्वाभाविक भन्ने मात्रै कुरा हो। त्यो निर्णय गर्नुभन्दा अगाडि लेखेको भए आपत्तिजनक हुन्थ्यो। निर्णय गरिसकेपछि त्यो निर्णयको बारेमा कुनै व्याख्या एनालाइसिस गर्छ भने त्यसलाई चाहिँ अनुचित जस्तो पनि लाग्दैन।
एनसेलले लाभकर बापत झण्डै 23 अर्ब रुपियाँ सरकारलाई तिर्न बाँकी छ। सर्वोच्चको फैसला अन्तिम हो र यो मान्नु हामी सबैको कानुनी कर्तव्य हो। तर सेवा प्रदायक संस्था एनसेलले राज्यको कानुनको धज्जी उडाइरहेको छ। सर्वोच्चले फैसला गर्दा आफ्ना विधिशास्त्रीय मान्यतालाई उत्तिकै ध्यान दिन जरुरी छ। अन्तिम भरोसाको केन्द्र अदालतले आफ्ना नजिरलाई व्यवस्था गर्दै जाने हो भने न्यायालयप्रतिको भरोसा कसरी रहला, आम नागरिकको चासो रहेको छ। माउन्टेन टेलिभिजनका लागि कानुन ब्युरोको रिपोर्ट।
निश्चित रूपमा एनसेल मुलुकको ठुला कर तिर्ने कम्पनीहरूमा पर्छ, एउटा विदेशी लगानी भएको कम्पनी हो। तर एनसेलको जुन क्यापिटल गेन ट्याक्स अर्थात् पुँजीगत लाभ करको जुन विवाद छ, यो विवाद चाहिँ 2075 साल माघ 23 गते चारवटा मुद्दामा निर्णय भयो र त्यसमा डाक्टर द्वारिकानाथ ढुङ्गेल लगायतको हाम्रो टिमले एनसेलले पुँजीगत लाभ कर तिर्नुपर्छ भनेर जुन रिट निवेदन लिएर गएका थियौँ, त्यसमा सर्वोच्च अदालतले निर्णय गर्दाखेरि ठुला करदाता कार्यालयले 2073 साल असार 13 गते, 74 साल असार 13 गते निर्धारण गरेको कर आदेश बमोजिम नै लगभग 61 अरब 60 अरब कति लाग्छ, 71 लाख जस्तो लाग्छ, लगभग 61 अरब भनौँ न, 61 अरब कर तिर्नुपर्छ भनेर भन्यौँ। तर त्यसमा एनसेलले तिरिसकेको 21 अरब घटाउनु भनेर भन्यो। तर एनसेल फेरि त्यो निर्णय उप अदालतमा गयो। त्यो निर्णयलाई उल्टाउने काम एनसेलले गरेर अर्को रिट पिटिसन लिएर गइसके पछाडि अदालतले एनसेलले त 21 अरब मात्रै तिर्नुपर्छ, एनसेललाई कुनै पनि पेनल्टी लाग्दैन, शुल्क लाउनु हुँदैन भनेर भन्यो। जबकि पहिलो रिट निवेदनमै एनसेलले सफा हात लिएर अदालतमा प्रवेश नगरेको, अदालतमा या कर कार्यालयमा पेश गर्नुपर्ने दस्तावेजहरू पेश नगरेको, त्यसैले एनसेलले गरेको क्रियाकलाप चाहिँ शुद्ध मनले र सफा हातले नभएको भनेर बोलिसके पछाडि एनसेललाई 100% जरिवाना शुल्क लाग्नु पर्थ्यो। र दोस्रो निर्णयले करिबन 21 अरब पहिला तिरेको बाहेक पुनः अर्को 21 अरब तिर्दाखेरि लगभग 40-42 अरब रुपियाँ एनसेलले पुँजीगत लाभ कर तिर्नुपर्छ भनेर जुन निर्णय भयो, त्यो निर्णयमा थुप्रै त्रुटिहरू रहे। पहिलो त्रुटि त के रह्यो भने पछिल्लो निर्णयले अघिल्लो निर्णय उल्टाउन पाइँदैन, तर त्यो उल्टाउने काम भयो, पहिलो गलत काम त्यहाँनिर भयो। दोस्रो काम एनसेलकै फेभरमा आदेश दिने एकजना न्यायाधीश मान्य न्यायाधीश डम्बरबहादुर शाहीलाई दोस्रो निर्णय गर्दाखेरि को दोस्रो बेन्चमा राखियो, जबकि उहाँले त्यसरी बस्न मिल्दैन थियो, किनकि पहिले उहाँले एनसेलको पक्षमा आदेश दिइसक्नु भएको छ। दोस्रो गल्ती त्यहाँनिर भयो। तेस्रो गल्ती, दोस्रो निर्णयले जुन आयकर ऐनको दफा 120 क लाग्दैन भनेर बोल्यो, अर्थात् कुनै पनि शुल्क नलगाउनु भनेर भन्यो, त्यो चाहिँ एनसेललाई कर तिर्नुपर्छ भन्ने कुरो थाहा थिएन, त्यही भएर नलगाउनु भन्यो। जबकि पहिलो निर्णयले नै एनसेलले विभिन्न समयमा ट्याक्स रिटर्न कर विवरण बुझाइसकेको र 2072 साल चैत 29 गते कारोबार भएको र त्यही मितिबाट कर तिर्नुपर्छ भन्ने कुरो थाहा भएको र स्क्रो अकाउन्ट खोलेको र सेयर पर्चेज एग्रिमेन्टमा पनि कति पैसा कर तिर्नको लागि छुट्याउनुपर्छ भनेर छुट्याइसकेको अवस्था हुँदाखेरि एनसेललाई थाहा थियो भन्ने कुरो पहिलो निर्णयले भन्छ। भनेपछि दोस्रो निर्णयले एनसेललाई थाहा थिएन भन्छ। अब कानुनमा के हुन्छ भने पहिला भइसकेको निर्णयलाई पछाडिको निर्णयले पालना गर्नुपर्छ, त्यसलाई नजिरको सिद्धान्त स्टेट डिसेसिस भनिन्छ। पहिलाको निर्णय नमान्नका लागि त्योभन्दा ठुलो इजलास हुनुपर्छ, तर पहिला पनि 5 जना न्यायाधीशले गरेको, पछाडि पनि 5 जना न्यायाधीशले गरेको, त्यसले दोस्रो निर्णय चाहिँ त्रुटिपूर्ण थियो। र दोस्रो निर्णय गर्दाखेरि त्यसका माननीय न्यायाधीश तेजबहादुर केसीले पहिला संक्षिप्त आदेश आयो र उनले एउटा पत्रिकामा लेख लेखे र लेख लेखेर एनसेलले कति पैसा तिर्नुपर्ने भन्ने कुराका संक्षिप्त आदेशमा नभएका कुराहरू लेखे र आफ्नो निर्णयको डिफेन्स गरे।
गलत होइन। तर यदि त्यो प्रश्नबाट अरू किसिमका शङ्काका घेराहरू उब्जियो भने त्यसले सर्वोच्च अदालत या न्यायालयको चाहिँ प्रतिष्ठा घट्न जान्छ। त्यसैले कुनै पनि देशको प्रजातन्त्रको चाहिँ मेरुदण्ड भनेको अदालतको मर्यादा, स्वतन्त्रता र त्यसको चाहिँ इज्जत पनि हो। र त्यो इज्जत दुई पक्षले चाहिँ राख्न सक्नुपर्छ। एकजना अदालतका न्यायाधीश हुन्, एकजना वकिलहरू पनि हुन्। र अदालतको मर्यादामा न्यायाधीशले खेल्ने रोल, गरेको फैसला, त्यसमा भएको कन्सिस्टेन्सी हुनु र नहुनुमा र तर्कसङ्गत रूपबाट निर्णय गर्नु र नगर्नुमा पनि मर्यादा बढ्ने र घट्ने हुन्छन्। त्यसैले तपाईँले उठाएको कुराहरू तपाईँले जेन्युन रूपबाट भोलिका दिनमा अदालतलाई अझै राम्रो सक्षम भएर जुन किसिमले निर्णय दिएका छन् निर्णयमा अझै ध्यान दियोस्, कन्सिस्टेन्सी नआओस् र त्यो दिएको निर्णयलाई चाहिँ सहज रूपले सबैले स्वीकार गर्नु पाओस् चाहना भन्ने तपाईँको चाहना हो, त्यसलाई म सहज स्वीकार गर्दछु। एज अ कानुनको विद्यार्थी भएको नाताले म एउटा अदालतको चाहिँ मर्यादा बढ्नुपर्छ, यसको इज्जत घट्नु दिनु हुँदैन, न्यायाधीशको इज्जत बढ्नुपर्छ, उनीहरूप्रति हाम्रो श्रद्धा हुनुपर्छ, तर न्यायाधीशले पनि त्यस्तै किसिमको दिनुपर्छ। न्यायाधीशको श्रद्धा भनेको उनीहरूले पाउने इज्जत भनेको फैसला हो। फैसला कसरी आउँछ भने उनीहरूले अध्ययन गरेर, उनीहरूले एनालाइसिस गरेर आउँछ। फैसलाको लागि मैले आज 200 मुद्दा फैसला गरेँ भने उनीहरूको इज्जत आउने होइन। मैले एउटै फैसला गरेँ तर एकदम तर्क धेरै व्याख्या लङ टर्म इफेक्ट गर्ने किसिमको फैसला छ, न्यायसङ्गत रूपमा छ भने एउटै फैसला पनि न्यायाधीशको इज्जत बढ्न जान्छ। त्यसैले अबका दिनहरू यसले के पनि देखायो भने अब चाहिँ अदालत पनि यो मिडियाको स्क्रुटिनीमा छ, उनीहरू पनि हेरेर बसिरहेका छन् कस्तो फैसला आउँदैछन्, फैसलामा कुनै चाहिँ यो कन्सिस्टेन्सी छ कि छैन, न्यायाधीशले केही पैसा लिन्छन्, उनको आचरण कस्तो छ भने हेरेको हुनाले यो एउटा चाहिँ राम्रो पक्ष पनि हो, जसले मलाई लाग्छ भोलिका दिनमा सर्वोच्च अदालत र न्यायालयको प्रतिष्ठा, मर्यादा र गरिमा बढाउनलाई हेल्प गर्ने नै छ।
अब अन्तमा एनसेल त आर्बिट्रेसनका लागि गइसक्यो, के घरेलु अदालतमा गइसकेको मुद्दालाई आर्बिट्रेसनमा जान नपाउने हो?
ल होइन, त्यो होइन, यहाँ आर्बिट्रेसनमा जान पाउने या नपाउने भन्ने प्रश्नै होइन। प्रश्न यहाँ के थियो भने एउटा कुरा म यसको यो आर्बिट्रेसनको लागि चाहिँ म तपाईँको चाहिँ जो दर्शक हुनुहुन्छ उहाँलाई के बुझाइदिउँ भने यो आर्बिट्रेसनमा किन जानु पऱ्यो भने नेपाल र बेलायत बिच इन्भेस्टमेन्ट प्रोटेक्सन चाहिँ Protection of the Investment Treaty BIPA भएको थियो 1993मा। त्यो सम्झौतामा के भनेको छ भने कुनै विवाद उठ्यो दुईवटा देशका इन्भेस्टरको बिचमा उठेर चित्त बुझेन भने उनीहरू चाहिँ त्यो समस्या सल्भ गर्नको लागि एउटा चाहिँ आर्बिट्रेसनमा जान सक्छन् र त्यो बिपाले आर्बिट्रेसनको एउटा मेकानिजम बनाएको छ र चित्त नबुझ्ने पक्षले एउटा निवेदन दिएर आर्बिट्रेसनमा जान सकिन्छ। र आर्बिट्रेसन दिँदा एउटाले ल म यो चाहिँ मेरो जस्तो भनौँ न एनसेल पार्टी हो, बेलायतकोमा दर्ता भएको कम्पनी हो, उसले के भन्यो भने मलाई ट्याक्स लगाएको चित्त बुझेन, म आर्बिट्रेसनमा यो टुङ्गो लगाइ पाऊँ भनेर एउटा निवेदन दिनु पाउँछ।